अहिले राजा आऊ भन्ने टोली पनि उदण्ड, नीतिविधि कानुन नमान्ने, बैंकका लोन नतिर्ने, हिजा जनताका छोरी बुहारीलाई आँखा लाउने, तस्कर भ्रष्टाचारी, मूर्ति चोरहरू, सुन तस्करहरू, त्यस्ता मान्छे पनि छन्। अनि राजा आऊ देश बचाऊ रे, मैले बुझ्न नसके। 240 वर्ष राजा थिएनन्, को थियो यहाँ? 2 वर्षमा यहाँ सानो राजा, म अर्थात् नागरिकतामा सानो राजा उथल पुथल गर्न सक्ने। अनि 240 वर्षसम्म यिनले के हेरेर बसे? यी राजा बादशाहले के हेरे? एउटै कुरा हेरे, कसका छोरी बुहारी राम्रा छन्, कसका धन सम्पत्ति राम्रा छ, कसलाई ठेगान लाउने, त्यति हेरेर देश बन्छ। ल राजा आए रे, ल राजा आए, कसरी आउने, कुन बाटोबाट आउने, कसरी फर्किने, फरक्क फर्किने राजा। अनि राजा आएर देश बन्ने भए 240 वर्ष त राजा थियो त भने।
राजा आउनेवाला छैन तपाईँले भन्न खोज्नु भएको।
अनि ज्ञानेन्द्र राजा अलिकति भने ज्ञानेन्द्रलाई बनाउने, ज्ञानेन्द्रले के चाहिँ माखा मारे, जबकि आफ्नो घरका सन्तति परिवारलाई बचाउन नसक्ने मान्छे हुन्। पारसको कुरा गर्नुहोस्, कुकुरसँग सुतिया छन्, कहिले अब म जतिको मान्छेले भन्न मिलेन, कहिले कोसँग सुतिया छन्, कहिले गाडीले किचेर मान्छे मारिदिएका छन्, मनपरी बोलेका छन्, अफिन खाएका छन्, चरेस खाएका छन्, देश बन्छ? हिजो देख्नुभयो कि देख्नुभयो, नेवार समुदायले घरका ढोका किन होचो बनाएका? राजा सवारी हुँदै राम्रा कसै नेवारका छोरा छोरी बुहारी दिए भने फलानालाई टिपेर ल्याऊ भन्थे, बलात्कार गर्थे, राति बलात्कार गरेर मार्थे, त्यही मार्नको लागि सुरुङ बनाउँथे राजा बादशाहले। बन्यो देश, बन्छ देश।
अब राजा आए पनि हुने त्यही हो।
म जसले अहिले राजा आऊ भनेका छन् नि, सबभन्दा पहिला मिडियाकर्मी, नागरिक समाज, बुद्धिजीवीले प्रश्न गर्न चाहन्छु, तपाईँहरू अहिले आन्द्रा छिर्नी गरेर बोल्न सक्नु भएको छ नि, आफ्नो अधिकार राख्न सक्नु भएको छ नि, महिला दलित जनजातिले आफ्ना कुरा राख्न सक्नु भएको छ नि। राजा आएपछि के हुन्छ थाहा छ? रेडियो नेपालमा भन्छ, मौसुफले आज मृगको मासु खानुभयो, मौसुफ आज भ्रमण जानुभयो, बन्छ देश। अनि एउटा गरिब जान्छ मौसुफ कहाँ, हजुर मलाई यो आपत परेको छ, मेरो घर लड्यो, पशुपतिनाथले सबैको कल्याण गर, बन्छ देश। देश बनाउन श्रम गर्नु पर्दछ। अहिले यो के भइरहेछ भने,
यो भइरहेको आन्दोलनबाट राजा आउनेवाला छैन तपाईँको निष्कर्ष
यो बाबा कसरी आउने राजा? राजा त आइरहन्छन्, कहिले बाहिर जान्छन्, कहिले भित्र आउँछन्, राजा त आउने जाने त गरिरहेछन् त।
होइन। यो व्यवस्थामा राजा
तर ती राजा होइनन्, ती पूर्व राजा हुन्, राजा होइनन्। र राजा भनेको एउटा यस्तो त्यो बेलामा तात्कालीन अवस्थामा मान्छेको मानस पटलमा के पर्थ्यो, कुनै कुनै राजा नराम्रा थिएनन् होला, केही राम्रा काम पनि गरे होला, तर राजसत्ता या राजपरिवार या राजपरिवारमा जोडेका व्यक्तिहरूले गरेका राम्रा कामहरू यो भन्नु, अझ विशेष गरी ज्ञानेन्द्र र पारसको भन्नुहोस् त, यिनै होइनन् गाडीले मान्छे किचेर मार्ने।
भनेको ज्ञानेन्द्र शाह त कुनै एङ्गलबाट अब राजा हुन लायकको छैन तपाईँको निष्कर्ष।
ल ज्ञानेन्द्र सुन्नु न, सबभन्दा पहिला कुन बाटो, कुनबाट आउने? ढलबाट आउने कि ढलबाट आउने कि
उहाँहरू त सरासर लाने नारायण हिटीमा राख्ने भनिराखेका छन्,
नारायण? ए बाबा ल मलाई दिनुहोस् न त मुकुट, म लाउँछु, म त सानो राजा भने बेबी राजा जस्तो भएन, मलाई दिनुहोस् त ल। त्यस्तो नचाहिने कुरा गरेर हुन्छ? कसरी आउँछन् यो राजा? कहाँबाट आउँछन्? प्यारासुटबाट खस्छन् होइन? के गरी आउँछन् यो राजा? होइन 5000, सुन्नु न, 5000 मान्छे उफारेर राजा आउने हो भने 15 गते हेर्नुहोस् त्यसो,
कुनै सम्भावना छैन। 25 लाख मान्छे छन् भनिरहनु भएको छ राजावादीहरूले अस्तिको आन्दोलनमा।
एहे 5000 मान्छे उफारेर फेरि यो राजावादीका रस भने के थाहा छ? त्यहाँ उफ्रिएकाहरू कस्ता भने राजाका नाम देखेर आफू राजा बन्न चाहने। एकै दिनमा यिनका देख्नु भएन सिसाका घर फुटिया जस्तो फुटेका, यिनका दाउ के रहेछन् त? राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको नाम देखेर आफू महाराजा भन्न सक्छन् ती बन्न? हिजो यिनै ज्ञानेन्द्र शाही, हाम्रो त्यो के नाम रे, के प्रसाई हुन्, दुर्गा प्रसाई, यिनै होइनन् यो राजाले यो देश केही गर्न सक्दैन, यी कुलङ्गार हुन् भने यिनले अन्तर्वार्ता दिए होइन?
दुर्गा प्रसाई,
तपाईँले अन्तर्वार्ता हेरेको छैन? मिडियाकर्मीले जनतालाई देखाउनु पर्दैन? राजतन्त्रमा के थियो, लोकतन्त्र र गणतन्त्रमा के छ अधिकार बुझ्नु पर्दैन युवा पुस्ताले? त्यसै राजा आऊ देशमा, गोदरी आउनुहोस्, ए सानो राजाले काम गरिरहेको छ, हेर्नुहोस् विकास। अब भन्नु हुँदैन कतिपय राजाले मन्दिर बनायो होला, के बनायो होला, जनताको रगत पसिना चुसेर। तपाईँले एउटा भिडियो हेर्नु भएको छ, राजालाई चढ्ने जनता के अरे त्यो गाडी ल्याउनलाई जनतालाई भारी बोकाएर ल्याएको, राजा त्यसरी गाडी चढ्नु पर्ने, जनताको खुट्टामा चप्पल छैन, पेटमा खाना छैन, के होइन राजतन्त्रमा? देख्नु भएको के का राजा मागिरहेको भने अब समय अगाडि गइसक्यो, पछाडि फर्किँदैन, इतिहास कहिले पनि यसरी फर्किँदैन। र
यो भइरहेको आन्दोलनबाट राजा आउनेवाला छैन।
राजा पोखरा जान्छन्, चितवन जान्छन्, रिल्याक्स गर्छन्, वाइन खान्छन्, के के खालान् अनि फर्किन्छन्, के त्यो राजा फर्किने भने? यी राजाका मतियारहरू राजा
अब राजतन्त्र फर्किँदैन व्यवस्थामा, सिधा कुरा होइन त,
ए तब कसरी फर्किन्छ राजतन्त्र भने फरक उयो ज्ञानेन्द्रलाई समाएर देब्रेबाट चाहिँ फर्काए मात्रै हो राजतन्त्र, कसरी फर्किन्छ?
कुनै सम्भावना छैन।
1% पनि सम्भावना छैन। तर अहिले जुन यिनका हलचल छ नि, यो त यिनका होइन क्या, देशी विदेशीका चाहिँ ग्राइन्ड डिजाइनिङ। अनि नेपाल जस्तो देशमा विदेशीले खेल खेलिरहन्छ, अनि हामी नेपालीले बुझ्नु पर्दैन विदेशीको खेल।
विदेशीको खेल कस्तो हुन्छ युक्रेनबाट हेरेर सिक्नु पर्दैन हामी नेपालीले। यति स्वाधीन राष्ट्रमा विदेशीले खेल्दै गर्दा, क्रीडा गर्दै गर्दा हाम्रो देश त जितिन्छ त।
यहाँ उफ्रिएकोहरू चाहिँ देखिने पात्र मात्रै हो, यिनीहरूले बाहिरबाट खेलाइराखेका छन् भन्न खोज्नु भएको?
यी त सुन्नु न, अब कतिपय मान्छेले आफ्नो कुरा त राख्न पाइयो, तर यी भने बेरोजगार हो, यिनलाई रोजगारी दिनु पर्यो राज्यले। अहिले रोजगारी दिने ठाउँ केपी शर्मा ओली हुनुहुन्छ नि त, उहाँबाट पनि धेरै देशमा निराशा पैदा भएको छ। प्रत्येक कदम हेर्नुहोस् त, इभन बरु प्रचण्ड हुँदाखेरि चाहिँ हाम्रो भुटानी शरणार्थी होला या गिरिबन्धु का काण्ड होला, धेरै काण्डहरू चाहिँ जनतामा ल्याएर बरु त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि फाइल खोलेर अगाडि बढाउँदाखेरि जनता निराशा थिएनन्, के हुन्छ कि भन्दै थिए। अहिले त के भयो, काले काले मिलेर खाउँ भाले भने सरकार बन्यो, अनि जनता निराशा छ। निराशा भएपछि के हुन्छ, कम्पेरिटिभली निराशा भएपछि यो हो कि भन्छन्। अनि मिडियाले पनि, म मिडियालाई विशेष अनुरोध के गर्दछु भने मिडियाले पनि राजतन्त्र भने के हो, कस्तो थियो, लोकतन्त्र गणतन्त्र के, त्यो बुझाइदिनु पर्यो। त्यो बुझेपछि त जनता यो उफ्रिएका छ नि। अहिले जति युवाहरू उफ्रिएका छन् नि, ज्ञानेन्द्रले ट्याक्क यदि आए अरे ल फर्के अरे, अनि मौसुमले के भन्नुहुन्छ, सबै टेलिभिजनहरू बन्द गरिदिनुहोस्, कसैलाई चुइक्क बोल्न नदिनुहोस्। त्यही होइन राजतन्त्रमा देखाएको छैन तपाईँहरूले। त्यही भएर यो राजतन्त्रको सपना नदेख्नुहोस्, यो मसानमा लगेर जलाइसकेका छ हामीले।
बिउतिनेवाला छैन।
कसरी लास बिउतिन्छ भने पिचास हो, भूत हो।
अब तपाईँले अलिकति भन्नु पनि भयो नि राजा ल्याउने भनेर हिँडेको पात्रको विषयमा। अब दुर्गा प्रसाई, तपाईँले अघि नाम पनि लिनुभयो, तपाईँले एउटा व्यक्तिले त्यत्रो आन्दोलनको अगुवाई गरिरहनु भएको छ, उहाँबाट के सम्भव छैन भन्नुभयो फेरि सिधा सिधा।
उहाँको सुन्नु न, उहाँको हो, म अलिकति राखिदिन्छु, उहाँको त्यो जुन व्यवसाय पनि हो नि उहाँ त होइन, उहाँको व्यवसायीले मिडियामा जसरी उहाँले चलायमान गर्नुभएको छ नि या गर्नुभएको होला नि, उहाँले पनि भन्नुभएको छ नि त, कतिपय अन्तर्वार्ता पैसा दिएपछि मिडियाले चाहिँ लेखिदिन्छ बोलिदिन्छ भन्नुभएको छ नि त।
दुर्गा प्रसाई हो,
यदि उहाँको त्यो चिज काटिदिने हो भने, नसा काटे जसरी के है काटिदिने हो भने उहाँले जसरी उहाँको अर्थबाट मिडिया अब तपाईँले बुझिहाल्नुभयो, त्यो काटिदिने हो भने उहाँका भाषण के हुन्छ थाहा छैन।
के कारण, के चिज भन्नुभयो? पैसोवाला कुरो हो
अन्तर्वार्ता दिने ठाउँ उहाँले बोलेका शब्द मैले अहिले बोल्न मिल्दैन, त्यस्तो बोल्नुहुन्छ, के बोलेको थियो? यदि
के उहाँ पैसाबाट चलिरहेको कसैको, त्यो भन्न खोज्नु भएको?
उहाँले देखाउनुहुन्छ नातिलाई मैले यो किनिदिएँ, पलातीलाई यो किनिदिएँ, उहाँले त्यहाँ अन्तर्वार्ता सुन्नु त फलानालाई अब के भन्थ्यो, मैले बोल्न नै मिल्दैन म जतिको मान्छे। त्यस्ता चाहिँ तल्लो श्रेणीका भाषण गर्ने, तल्लो श्रेणी बोल्ने, अनि उहाँलाई टेकेर अनि राजा आउँछन्। उहाँले आफैले भनिसक्यो यी राजा माग्नेहरूले राजा ल्याउन सक्दैन भनेर अस्ति भर्खर भने होइन। ल्याउनेलाई मान्नु न, एक त त्यो बाटै छैन कसरी राजा आउने, मान्छे बुझेकै छैन राजा कसरी आउँछ।
भनेर ल्याउन हिँडेका दुर्गा प्रसाईले त ल्याउन सक्दै सक्दैनन्, तपाईँले सिधा भन्नुभयो।
अब मलाई लाग्यो कि चाहिँ तपाईँको चाहिँ जनआन्दोलन हुनु पर्यो हो, 5000 का जनआन्दोलन कस्तो होला एउटा कुरा। अनि अहिले लोकतन्त्र गणतन्त्रवादी दलहरू लाग्यो भने कति लाख मान्छे छ सडकमा आउलान्। अनि दोस्रो कुरो राजावादी दलहरू भोलि संसदमा गएर संविधान संशोधन गर्न सम्भव छ, हुन्छ त्यो? अनि राजा आउने भने के हो, यो मुतुको तातो जस्तो राजा आयो राजा आयो भनेका छन्, रमाएका छन्, देशलाई अस्थिरतामा फैलाएका छन्, युवाहरूलाई दिग्भ्रमित गरेका छन्। कसरी राजा आउँछ? यो राजा आउने कुरै नगर्नुहोस्। राजा ऊ म भनिनँ भने नाम चाहिँ मेरो सानो राजा, हजुरआमाले के बुझेर राखिदिएछन्। मबाट ज्ञानेन्द्रले काम सिक्न आउनु हाम्रो वडामा, बरु त्यो नचाहिने गफ गरेर हिँड्नुभन्दा मेरो वडा गोदावरी मठ मन्दिर, उहाँलाई मठ मन्दिर जान मन लाग्छ, गोदावरी कुण्ड आउनुहोस्, हाम्रो वडाको विकास हेर्नुहोस्, सिक्नुहोस्, देश बनाउन लाग्नुहोस्, गफ गरेर हो। भगवान पशुपतिनाथ सुन्नु, भगवान सिक्न आउनुहोस्, कसरी गर्ने हो विकास, जनताको सेवा कसरी गर्ने हो।
तपाईँ ज्ञानेन्द्र शाह पूर्व राजालाई तपाईँको वडामा आएर काम सिक्न अपिल गर्दै हुनुहुन्छ,
पारस
तपाईँ सिकाउने हैसियतको हो तपाईँ, त्यो
ए मैले भनिनँ भने सुन्नुहोस् न, नजाने तपाईँको छोरो डाक्टर भयो भने तपाईँको अपरेसन गर्छ, ए छोरो भनेर पाइन्छ?
डक्टर त डक्टरै भयो नि त होइन?
ज्ञानेन्द्रले ल ज्ञानेन्द्रलाई अहिले राजा बनाउने भन्दैछन् या राजा आयो भने उहाँले के चाहिँ माखो मार्यो देशमा, ल भन्नुहोस् त। पारसले के मार्नु भयो? कुकुरमाथि सुतिया छ, अफिन खाएका छ, तरुनी लिएर हिँडेका छन्, के के गरेका छन्, के भन्नु, कहिले गाडीले मान्छे खिचेका छन्, बाइक हो राजा, त्यो चिज नै के हो भने आइडल हुनु पर्यो नि त। अनि त्यो चाहिँ राजा आऊ राजा आऊ राजा आऊ, यो चाहिँ मेन भनेका यहाँ भएका मुख्य दुई दल र यो काले काले मिलेर खाउ भालेको कारणले पनि देशमा निराशा भएर यो भएको।
आउँछु म सरकारको प्रसङ्गमा त आउँछु नै, अब यो राजाकै प्रसङ्गमा जाउँ नि त। ज्ञानेन्द्र शाहीको भाषण त सुन्नुभयो होला, अब कसैले रोक्न सक्दैन भनिरहनु भएको छ क्या।
सुन्नुहोस्, उहाँ नै हो नि त, उहाँको अन्तर्वार्ता सुन्नुहोस् त अलिकति पहिलाको। उहाँले भनेको छ ज्ञानेन्द्र शाहीजीले राजाले यो देशमा के सिंहको भाँचिया छन् उहाँले भने होइन। अब उहाँको कुन चाहिँ कुरो विश्वास गर्ने तपाईँ? उहाँ त के हो भने छेपारो जस्तो रहेछ नि त। हिजो यो राजाले के माखो मारेको छैन यो गणतन्त्र लोकतन्त्रमा भन्ने नि उहाँ नै हो। तपाईँहरू नेट इन्टरनेट पत्र पत्रिका या अनलाइनमा हेर्नुहोस्,
ज्ञानेन्द्र शाहीको प्रवृत्ति छेपारे देखियो, तपाईँको
ए देखिसक्यो त, हिजो उहाँ नै होइन त भने यो राजा भने केही होइन, राजाले माखा मार्दैनन्, देश र जनतालाई चुस्ने हुन् भनेको मैले हिजो भर्खर युट्युबमा हेरिराखेको छु, आइराखेको छ। आज राजालाई देखाएर रोटी सेकमला रोटी सेकमला भनेर चाहिँ भाषण दिँदैमा हुन्छ, ठुला भाषण गर्दैमा हुन्छ। ठुला भाषण त ठुल्ठुलो स्पिकर बजाउनुहोस् त कत्रो स्वर ठुलो आउँछ, ठुलो बोल्दैमा हुन्छ? हुन्छ त? ठुलो बोल्दैमा हुँदैन, ठिक बोल्नु पर्यो, राष्ट्रलाई प्रधान राखेर बोल्नु पर्यो, आफूलाई प्रधान राखेर बोल्नु भएन नि त। बोल्दैमा त हेर्नुहोस् कत्रा कत्रा टेलिभिजन प्रेजेन्टरहरू कति बोल्छन्, नयाँ नयाँ प्रेजेन्टरहरू अहिले दल खोलेर आएका नै थिए, के के भयो तपाईँले देखिरहनु भएको छ। बोल्नु ठुलो कुरो होइन हजुर, गर्नु ठुलो कुरो।
भनेको बोल्दैमा ज्ञानेन्द्र शाहीले बोल्दैमा राजा आउनेवाला छैन।
ज्ञानेन्द्र शाहीले, दुर्गा प्रसाईले, अरू के के छन्, यिनले बोल्दैमा राजा आउँदैन भने कसरी आउँछ राजा? लोकतन्त्र गणतन्त्रवादी दलहरू एक ठाउँ उभिनुपर्छ,
फगत टाइम पासको निम्ति यो भइरहेको छ।
यो केही हुँदैन। विदेशीले के गर्छ भने नेपाल जस्तो राष्ट्र जसलाई अस्थिर बनाउनको निमित्त एउटा एउटा कार्ड फाल्छ के, यो पनि त कार्ड फाल्या हो नि त। त्यो कार्डमा हामी नेपाली के छ भन्दाखेरि आफ्नै राष्ट्र सिद्ध्याउनको निमित्त, आफ्नै राष्ट्रलाई अस्थिर बनाउनको निमित्त, आफ्नै राष्ट्रलाई ब्याकवर्ड लानको निमित्त उफ्रिरहेछौँ कि। हामी राजा भन्ने मान्छेहरूले पहिला राजाको ब्याकग्राउन्ड, राजाहरूले 240 वर्षमा के के गरे त, कति युवतीहरूलाई बलात्कार गरे, कति यो राष्ट्र पहिला तपाईँले हेर्नु त, जनता खान पाएको छैन, राजाको बिहे गर्दाखेरि विदेशबाट चाहिँ के ल्याउने रे, वाइन ल्याउने रे, रसभरी कहाँबाट ल्याउने रे, त्यो बेलामा कति करोड खर्च गर्ने, त्यस्तो हुन्छ राष्ट्रको माया भनेको। अनि राजाको त 240 वर्ष देखियो त, मै नै हो, मै नै हो, कटु लाएर हिँड्न पाइँदैन त्यो राजाको कालमा। जुत्ताको परको कुरा छोडिदिनुहोस्। आज लोकतन्त्र गणतन्त्रमा कमसेकम केही काम त भएको छ।